यहाँहरू सबैलाई नमस्कार, नमस्ते, स्वागत छ यहाँहरूलाई लोकसेवा नेपाल इन्फो युट्युब च्यानलमा। यहाँलाई आज पनि हार्दिक हार्दिक स्वागत छ। आजको यो दिनमा मैले सौर्यमण्डलबाट लोकसेवा परीक्षामा सोध्न सकिने सम्भावित प्रश्नउत्तर लिएर आएको छु। कृपया तपाईँले आजको यो भिडियो पुरा हेर्नुहोला र यदि तपाईँ लोकसेवाको खरिदार, नायब सुब्बा, शाखा अधिकृत तयारी गर्नुहुन्छ भने तपाईँका लागि यो भिडियो, यो युट्युब च्यानल निकै नै उपयोगी बन्न सक्छ। त्यसैले गर्दा हाम्रो लोकसेवा नेपाल इन्फोसँग नजिकै रहेर जोडिनुहोला र सब्सक्राइब पनि गर्नुहोला। अब तपाईँले म प्रश्न राख्छु, सौर्यमण्डलको उत्पत्ति केबाट भएको मानिन्छ? सौर्यमण्डलको उत्पत्ति केबाट भएको मानिन्छ? उत्तरी ग्यास र धुलकण मिश्रित गोलाबाट। सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ? सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ? उत्तर 30,000 प्रकाश वर्ष। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? उत्तरी प्रकाश वर्ष। एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? उत्तरी 95 खर्ब किलोमिटर। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? उत्तरी 3 लाख किलोमिटर, 3 लाख किलोमिटर। आकाश गङ्गाको मोटाइ करिब कति प्रकाश वर्ष छ? आकाश गङ्गाको मोटाइ करिब कति प्रकाश वर्ष छ? उत्तरी 10,000 प्रकाश वर्ष मोटाइ छ भने लम्बाइ चाहिँ 1 लाख प्रकाश वर्ष छ। 1 लाख प्रकाश वर्ष लम्बाइ छ भने 10,000 प्रकाश वर्ष मोटाइ छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? उत्तरी कस्मोलोजी, कस्मोलोजी भन्ने गरिन्छ। अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ? ब्रह्माण्डमा अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ? उत्तरी ब्रह्माण्ड। तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? उत्तरी अर्नव पेन्जियास र रोबर्ट विल्सन सन् 1964मा यो सिद्धान्त प्रतिपादन गरेका थिए। कुनै ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लागेको अवधिलाई त्यस ग्रहको केलाई जनाउँछ? कुनै ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लागेको अवधिलाई त्यस ग्रहको केलाई जनाउँछ? उत्तरी त्यस ग्रहको एक दिनको अवधि। लाखौँ करोडौँ ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो, लाखौँ करोडौँ ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ? उत्तरी तारापुञ्ज, ग्यालेक्सी। सौर्यमण्डलमा कति धूमकेतु रहेका छन्? सौर्यमण्डलमा कति धूमकेतु रहेका छन्? उत्तरी करिब 1 लाख, करिब 1 लाख धूमकेतु रहेका छन्। आकाशमा रहेका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ भने आकाशमा त्यस्ता तारामण्डलहरू कतिवटा रहेका छन्? आकाशमा रहेका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ भने आकाशमा त्यस्ता तारामण्डलहरू कति रहेका छन्? उत्तरी 88वटा, 88वटा। ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई के भनिन्छ? ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई के भनिन्छ? उत्तरी ब्ल्याक होल भनिन्छ, ब्ल्याक होल।
सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? सूर्यलाई केन्द्रबिन्दु बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? उत्तर निकोलस कोपर्निकस पोल्यान्डका वैज्ञानिक हुन्। यी वैज्ञानिकले सन् 1543मा यो तथ्य सार्वजनिक गरेका थिए। तारापुञ्जका तीन प्रकार के के हुन्? तारापुञ्जका प्रकार तीन हुन्छन्, ती के के हुन्? स्पाइरल, अण्डाकार र अनियमित। उत्तरमा स्पाइरल, अण्डाकार र अनियमित हुन्। सूर्यको उत्पत्ति कति वर्ष पहिले भएको हो? सूर्यको उत्पत्ति कति वर्ष पहिले भएको हो? उत्तर 4.5 बिलियन वर्ष पहिले, अर्थात् 4.5 बिलियन वर्ष पहिले। सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? उत्तर 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? उत्तर पारहेलियोमिटर, पारहेलियोमिटर। सूर्यको तापक्रम बाह्य सतहमा सरदर 5540 डिग्री सेन्टिग्रेड छ भने केन्द्रमा कति छ? सूर्यको तापक्रम बाह्य सतहमा सरदर 5540 अर्थात् 5540 डिग्री सेन्टिग्रेड छ भने केन्द्रमा कति छ? उत्तर 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड रहेको छ केन्द्रमा। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्दछ। सूर्यको सतहको मध्यभागमा देखिने एक प्रकारको धब्बालाई उम्रा भनिन्छ भने सूर्यको सतहमा देखिने चम्किलो घरलाई के भनिन्छ? उत्तर पेनुम्ब्रा भनिन्छ, पेनुम्ब्रा। सूर्य पृथ्वीभन्दा 3,33,000 गुणा गह्रौँ छ भने कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा 3,33,000 गुणा ठुलो छ भने कति गुणा ठुलो छ? गह्रौँ चाहिँ 3,33,000 गह्रौँ छ भने कति गुणा ठुलो छ भन्दा 109 गुणा ठुलो छ। सूर्यको व्यास कति रहेको छ? सूर्यको व्यास कति रहेको छ? उत्तर 13,48,446 रहेको छ। 13,48,446 रहेको छ। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यानलाई के भनिन्छ? सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यानलाई के भनिन्छ? उत्तर स्काईल्याब, स्काईल्याब भनिन्छ, स्काईल्याब। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? उत्तर 25 दिन 5 घण्टा, 25 दिन 5 घण्टा लाग्दछ। सूर्यको चुम्बकीय क्षेत्र कति कति वर्षमा उल्टिने गर्दछ? सूर्यको चुम्बकीय क्षेत्र कति कति वर्षमा उल्टिने गर्दछ? उत्तर 11 11 वर्षमा। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? उत्तर ग्यालेक्टिक सेन्टर। सूर्यले आकाशगङ्गाका तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? उत्तर कस्मिक इयर भनिन्छ, कस्मिक इयर। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुन्छ? सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुन्छ? उत्तर रेडिएसन माध्यमबाट, रेडिएसन माध्यमबाट। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? उत्तर 28 गुणा बढी छ, 28 गुणा बढी छ। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? उत्तर सौर्य ज्वाला, सौर्य ज्वाला भन्ने गरिन्छ। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईलाई मन पर्यो होला या तपाईलाई सहयोगी, तपाईलाई चाहिँ निकै नै उपयोगी भिडियो रहनेछ आजको यो भिडियो। यदि तपाई लोकसेवा आयोगको खरिदार, नायब सुब्बा शाखा अधिकृत तयारी गर्नुहुन्छ भने या तपाई शिक्षक सेवाको तयारी गर्नुहुन्छ भने तपाईका लागि यो भिडियो निकै नै उपयोगी बन्न सक्छ। सौर्यमण्डलबाट आज मैले लोकसेवाको परीक्षामा सोध्न सकिने सम्भावित अति महत्त्वपूर्ण प्रश्नउत्तर तपाईको लागि मैले प्रस्तुत गरेँ र यस्तै यस्तै सामग्री फेरि पनि लिएर आउनेछु। यदि तपाईँ अहिलेसम्म पनि लोकसेवा नेपाल इन्फो च्यानलसँग जोडिनु भएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला ताकि अर्को भिडियो तपाईँले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजको भिडियोबाट भने म केशर पुन मगर बिदा हुन्छु। बाँकी यस्तै यस्तै सामग्री लिएर फेरि पनि आउनेछु। आजको भिडियोबाट भने बिदा हुन्छु। नमस्कार।